साथीहरू, म पनि आरामै छु, हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। आज पनि म हजुरको अब डेन्टलको सामान लिएर जान छ नेपालगञ्ज भनेर फोन गर्नुभएको छ बुटोलदेखि। अब त्यही सामान लिएर चाहिँ म बुटोलदेखि नेपालगञ्जसम्मको यात्रा हुन्छ होला साथीहरू। अब त्यही सामान लोड गर्नको लागि म बुटोलतर्फ जाँदैछु। त्यो भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला, कहाँदेखि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ। यदि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू, एउटा लाइक र कमेन्ट चाहिँ गर्न नभुल्नु होला साथीहरू। अब चाहिँ उतै बुटोल लोड गर्ने ठाउँमा गएरै भेटौँला है त साथीहरू। साथीहरू, म चाहिँ बुटोल आइपुगिसकेको छु। बुटोल आइसकेर पनि हजुरको अब मेरो गाडीमा चाहिँ लोड हुन सुरु भइसकेको छ है। ल हेर्नुहोस्, 3 सेट चेयरको चाहिँ लोड भइसकेको छ। अब 2 सेट चेयर हाल्न बाँकी छ। सामान चाहिँ यतैदेखि आउँदैछ। साथीहरू, अहिले चाहिँ मेरो गाडी चाहिँ फुल भइसकेको छ। अब रसी ससी बाँधेर चट्ट पारामा ल हेर्नुहोस्, आज चाहिँ लोड चाहिँ गजबकै छ है। 5वटा डेन्टल चेयर हाम्रो। अब यता चाहिँ नारायण भाइ। र साथीहरू, अहिले चाहिँ मैले अब गाडी पनि लोड गरेर भ्याइसकेको छु। लोड गरियो भनौँ न, गाडीमा अब तिरपाल सिरपाल पनि सबै लगाइदिइसकेको छु। अब देख्नुभयो होला होइन, सर देख्नुभयो होला, तिरपाल पनि लगाइसकेको छु। अब चाहिँ म यहाँबाट निस्किँदैछु। 4:45 भयो। आज चाहिँ म निस्किन, आज घर बस्छु। अनि भोलि अब बिहान 2-3 बजीतिर बल्ल नेपालगञ्जको लागि निस्किँदैछु साथीहरू। ल हेर्नुहोस् नि, तिरपाल चाहिँ सट्ट पारामा लगाइयो। पछाडि पुरा लक गरिदिइसकेको छु कि। अब चाहिँ निस्किँदैछु है त साथीहरू। अब चाहिँ चट्ट पारामा अब बिल लिनुपर्छ। अनि बिल लिएर आज चाहिँ अब गइन्न होला, ढिलो हुन्छ आज। अब राति गएर पनि अब अनलोड गरिदिने मान्छे हुँदैन। अब 9 बजेसम्म, 9 हजुरको 10, अब 6 घन्टा त लाग्छ नै होला कोहलपुर अब हाम्रो सानो गाडीमा। ल त साथीहरू, भिडियो चाहिँ हेर्दै गर्नु, पुरा हेरिदिनु होला कि अब के कस्तो हुन्छ। अब बाटोमा मैले सानो गाडीमा चाहिँ हाम्रो गाडीले अब उकालोमा आज चाहिँ लोड चाहिँ हजुरको छ होला 8 क्विन्टल 9 क्विन्टल जति छ। मेरो गाडी चाहिँ 1 टन पासको हो। अब सानो गाडीमा त्यही पनि अब लङमा चाहिँ अलि दुःख दुःखै हुन्छ 8-9 क्विन्टल हालेर हिँड्दाखेरि। अब के कस्तो हुन्छ बाटोमा हजुरहरूलाई पुरा देखाउँदै जानेछु। ल साथीहरू, अब चाहिँ म यहाँ लोड गरेर निस्किसकेको छु है त। यहाँदेखि बुटोलदेखि, बुटोलको कालिका नगर भन्ने ठाउँबाट चाहिँ लोड गरेर निस्किसकेको छु। अब चाहिँ म हजुरको बिल लिन्छु। अनि बिल लिएर अब आज नाइटै हिँड्छु कि अब भोलि बिहान नाइट, ए भोलि बिहान अब 2-3 बजीतिर कति बेला हिँड्छु हजुरहरूलाई मैले भिडियोमा देखाउनेछु। ल साथीहरू, अहिले चाहिँ म हजुरको अब बुटोल भैरवा सिद्धार्थ राजमार्गमा हाइवेमा चाहिँ निस्किसकेको छु। हजुरको चाहिँ अब यो चाहिँ बवाल छ बाटो, 6 लेनको बाटो। ल साथीहरू, अहिले चाहिँ म बुटोलबाट निस्किसकेको छु है त। अहिले चाहिँ हजुरको अब यो मनोकामना मन्दिरनिर आइपुगेको छु महेन्द्र राजमार्गमा। अहिले चाहिँ हजुरको अब समयको कुरा गर्नुपर्दा चाहिँ हजुरको 5 बजेको, 5, 5:30 भइसकेको छ। अब आज चाहिँ म हजुरको नेपालगञ्जको लागि निस्किन्न साथीहरू। अब भोलि मात्रै म निस्किनेछु साथीहरू। साथीहरू, शुभ बिहानी। हिजो चाहिँ म अब घरमा आएर बसेको थिएँ। अनि आज चाहिँ हजुरको अब 3 बजे उठ्यो। अब यसो ब्रस स्रस गरेर 3:30 बजीतिरै अब म ननस्टप चाहिँ हजुरको अब नेपालगञ्जको लागि निस्किँदैछु। साथीहरू, आज चाहिँ म एक्लै छु है त। अब चाहिँ भिडियो सुरु गरौँ। ल साथीहरू, अहिले चाहिँ म हजुरको अब घरदेखि निस्किँदैछु। हजुरको ठ्याक्कै अब 3:35-40 जति भयो होला बिहान।
साथीहरू, अहिले चाहिँ म चाहिँ हजुरको अब यो चनौटा बजारमा आइपुगेको छु। अहिले चाहिँ हजुरको बिहानको 5 बजेको छ, 5। यस्तो साथीहरू हो, यो गोरुहरू यार रातिमा बाटोमा चाहिँ कति थियो कि त्यो राति रातिमा है, मैले हजुरहरूलाई चाहिँ अब देखाउन भ्याएन। साथीहरू, अहिले चाहिँ म हजुरको अब यो शिवपुरको जङ्गल कटेर अब उकालो चढ्दैछु। आज चाहिँ म हजुरको अब यात्रा चाहिँ बुटोलदेखि नेपालगञ्जसम्मको यात्रामा चाहिँ म एक्लै मात्रै छु। आज अब सामानवाला मान्छे पनि हुनुहुन्न, अनि अब साथी पनि ल्याएन, किनभने आज चाहिँ अब हजुरको अगाडिपट्टि पनि यस्तो अब सिटमा चाहिँ यस्तो सामान राखेर ल्याएको कि गाडीमा चाहिँ अटेन, त्यही भएर चाहिँ आज म एक्लै यात्रा गर्दैछु। हजुरको अब बर्खामा यात्रा गर्नु अहिले चाहिँ हजुरको अब 2 दिन जति भयो पानी आएको छैन। अब पहिलाको पानीले पनि अहिलेसम्म त अब बाटो खासै बिगारेको जस्तो त देखिएन। अब हेरौँ अगाडि चाहिँ के कस्तो छ। ल भिडियो चाहिँ हेर्दै गर्नु है त साथीहरू। एउटा यहाँ चाहिँ हजुरको अब माथिबाट ढुङ्गाहरू यहाँ चाहिँ लिएर आएको रहेछ। यो साइड चाहिँ हजुरको अब पानी आयो भने चाहिँ पुरै ढुङ्गा माथिबाट ढुङ्गा झर्ने क्षेत्र हो साथीहरू। यो चाहिँ अहिले चाहिँ हामी अब यो कपिलवस्तु जिल्लामै छौँ है त साथीहरू। अन्त अहिले चाहिँ हजुरको अब यतानिर चाहिँ पहिला बिग्रिएको बाटो थियो, अहिले चाहिँ बनिसकेको रहेछ। हजुरको ढलाइ भएर चाहिँ सिद्धिसकेको रहेछ कि अहिले चाहिँ। पहिला चाहिँ बहुत अप्ठ्यारो थियो हजुरको। अब योभन्दा अगाडि म यो रोल्पा लिबाङमा आउँदा चाहिँ यहाँ बेसरी दुःख पाइएको थियो, अहिले चाहिँ बेसरी राम्रो भएर रहेछ, पुरै ढलाइ क्लियर भएछ कि। हजुरको टोटल्ली ढलाइ गरेर चाहिँ सिद्धिसकेछ है। अहिले चाहिँ बाटो चाहिँ राम्रो भएको रहेछ यो उकालोमा। ल साथीहरू, अहिले चाहिँ हामी एकदम भाइरल रोडमा आएको छौँ है। ल हेर्नुहोस् त यहाँ पेन्टिङ, आमामामा यस्तो बवाल छ कि, यस्तो बवाल पेन्टिङ गर्नुभएको। बाटो चाहिँ हजुरको अब यो बर्खामा भए पनि काम ढिलै भए पनि पुरा ढलाइ चाहिँ क्लियर भएछ है साथीहरू। बाटो चाहिँ वान भएछ अहिले चाहिँ। साथी अहिले चाहिँ हजुरको अब यो जाडो महिनामा जस्तो कुहिरो निस्केको छ क्या, हेर्नुहोस् त। धनगढी काठमाडौँको गाडीमा चाहिँ समस्या देखिएछ कि के भएछ, हल्का जाम लागेको जस्तो अवस्था। ल साथीहरू, अहिले चाहिँ म लमै बजारमा आइपुगेको छु। अगाडिको चाहिँ हजुरको अब यो बजारहरू देख्नुभयो होला। यहाँबाट चाहिँ हजुरको कोहलपुर चाहिँ अझै 111 किलोमिटर रहेछ। अब नेपालगञ्ज चाहिँ हजुरको त्यसैमा प्लस 16 छ होला सायद। 111 र 16 अब 27, 127 किलोमिटर अझै म जानु छ। आज मङ्गलबार त बन्द त होइन, हुन त बिहानको अहिले बल्ल 7 बजेको छ साथीहरू। अब त्यही भएर पनि अब पसलहरू नखुलेको होला सायद। पसलहरू चाहिँ अब सटरहरू सबै बन्द छन् अहिले पनि। साथीहरू अहिले चाहिँ म हजुरको अब यो लमैभन्दा थोरै अगाडिपट्टि यो तुलसीपुरतिर जाने बाटो र यो घोराई तुलसीपुर अब त्यो जाने बाटो र अनि यो हजुरको जुन पश्चिम महेन्द्रनगर जाने बाटो छ नि, अब त्यतानिर त्योभन्दा ठ्याक्कै अगाडिपट्टि छु कि। अहिले चाहिँ अब नन स्टप रनिङ भयो गाडी हजुरको, अब 3 घन्टा जति रनिङ भयो होला। त्यही भएर चाहिँ मैले गाडी टायर पनि तातेको छ। मेरो गाडी चाहिँ यतापट्टि देखिहाल्नुभयो होला। टायर तातेको भएर चाहिँ हल्का अब 15-20 मिनट जति रेस्ट गराएर त्यसपछि बल्ल म निस्किनेछु। ल हेर्नु साथीहरू, काठमाडौँबाट गाडीहरू नाइटहरू छुटेर अहिले चाहिँ यहाँ आइपुगेका रहेछन्। ल हेर्नु साथीहरू, मेरो गाडीमा चाहिँ अब लोड चाहिँ यदि यस्तो छ होइन। अब त्यहाँ अगाडि चाहिँ हजुरको पुल ओर र पुल पर के त्यहाँ चाहिँ दुई ठाउँमा हाइवे चेकिङ रहेछ कि होइन। ल हेर्नुहोस्, मेरो त्यस्तो भब्बर पनि छैन, अब यति मात्रै छ, यस्तो छ होइन। अब त्यस्तो माथि गएको छैन कि। अब लोड पनि हजुरको अब बढी भयो मेरो गाडीमा, अब 1 टन पास हो, लगभग 9 कुइन्टल 9.5 कुइन्टलको हाराहारीमा होला कि। ल साथीहरू, खास के भयो भन्दाखेरि हजुरको गाडीमा देखिहाल्नु होला, मैले देखाइहालेँ हजुरहरूलाई। अब भब्बर त छैन त्यस्तो, अब त्यो ल 18 इन्चीको बराबर छ कि मेरो गाडीमा चाहिँ, अब भब्बर छैन। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि तेरो गाडी भब्बर छ, फाइन काट्न पर्छ अरे। अब हेर्नुहोस् त, अब यतिमा पनि अब यस्तो तनाव बनाउँछन् कि अब ल ठिकै छ, भब्बर भयो त ल ठिकै छ, अब काटेर हिँडिन्छ, अब त्यस्तोमा केही समस्या छैन कि, अब ओभरलोड भए पनि काटेर हिँडिन्छ। तर यतिमा चाहिँ तनाव गरेर त्यसपछि अब मैले के भन्ने होइन, अब होइन सर काट्नुभन्दा अब अलिअलि मिलाएर जाऊँ न भनेर अनि दिएको त खुसी भएर बिल बुक दिएर ल जानुहोस् अरे। यस्तो पनि हुन्छ यार साथीहरू, यार के भन्नु यार, अब कति दुःख दिन्छन् कि यिनीहरूले। अब जाऊँ न, अब के गर्ने, अब त्यो बिल बुक दियो भने फेरि अहिले फेरि हजुरको अब कस्तो समस्या छ भन्दाखेरि हजुरको अब अनलाइन अब जहाँ अनलाइन काटेर त्यसपछि बल्ल बिल बुक लिने हो कि हजुरको ब्याङ्कमा पैसा तिरेर अब भाउचर। अब हामी अब म अब बुटवलबाट आएको, अब नेपालगञ्ज जाँदैछु, अब यहाँ अब पैसा तिर्ने कहाँ हो, अब त्यो भाउचर बुझाउने कहाँ हो फेरि, अब त्यो छ नि त समस्या मेन कुरो। अब पैसा अब त्यो काट्नु ठुलो कुरो होइन कि, यस्तो दुःख दिन्छन् कि अब के भन्ने होइन। अब त्यो दुःख अब आफैले दुःख पाइन्छ भने अब उनीहरूसँग अब मुखमुखै लाग्ने पनि भएन। अब मुखमुखै लाग्यो भने झन् ए नाना थरी के यहाँ आयो अब के के दिन्छन् फेरि। त्यही भएर साथीहरू अब के गर्ने, अब बाध्यताले भए पनि अब घुस दिनुपर्छ भनौँ न। अब दिने त राम्रो होइन, तर पनि के गर्ने, अब आफ्नै बाध्यताले गर्दा पनि अब हजुरको त्यो चाहिँ गर्नु पऱ्यो कि। यस्तै छ हेर्नुहोस् साथीहरू, अब हाम्रो अब लोडवाला गाडीमा त अब यस्तो दुःख छ कि। अनि अब यो फेरि के भयो भन्दाखेरि अब अगाडिपट्टि सामान मैले अब त्यस्तै भब्बर हुन्छ भनेर अब यहाँ चाहिँ दुई सामान राखेको थिएँ, यो सामान राख्न पाउँदैन अरे के फेरि। यो सामानले के गरेछ र अब हजुरको अब मान्छे बराबर कि त अब त्यहाँ डिस्टर्ब गरेको भए पनि हजुरको होइन, अब त्यो लुकिङ ग्लास छ नि यहाँ, यो लुकिङ ग्लासलाई डिस्टर्ब गरेको भए एउटा कुरा हो कि, अब त्यो पनि छैन। अब प्रकष्ट देखिया के भन्ने होइन, अब ठाउँ अनुसारको नियम हुन्छ कि, अब के भन्नु, ठिकै छ। अब उहाँहरूलाई अब पुगोस्, अब त्यस्तै गरेर त्यही भन्न पर्यो। ल साथीहरू, अब चाहिँ हल्का सेलाएको छ टायर चाहिँ, अब चाहिँ म यहाँबाट निस्किँदैछु अब नेपालगञ्जको लागि। साथीहरू अहिले चाहिँ म हजुरको यो बाँके जिल्लामा चाहिँ प्रवेश गरिसकेको छु। अगाडिको त्यो आर्मी क्याम्प पनि, आर्मी त्यो चेकिङ पोइन्ट पनि हजुरको अब कटेर अगाडि आइसकेको छु। अहिले चाहिँ हजुरको अब यो बाँके राष्ट्रिय निकुञ्ज, पहिला चाहिँ हजुरको यहाँ एकदम कडा चेकिङ हुन्थ्यो। अहिले चाहिँ हजुरको अब बिचमा फेरि टाइम कार्ड सिस्टम पनि छ भन्ने सुनेको थियो, तर अहिले चाहिँ त्यो रहन्छ। हजुरको चेकिङ त भयो, अब एन्ट्री सेन्ट्री गर्नुपर्छ, त्यो चाहिँ गरेर हजुरको म चाहिँ अब निस्किँदैछु साथीहरू। अब चाहिँ यहाँबाट समथिङ नेपालगञ्ज चाहिँ हजुरको 76 16 भने त्यही 85-87 किलोमिटर होला साथीहरू। साथीहरू अहिले चाहिँ म यो बाँके राष्ट्रिय निकुञ्जमा छु है। यहाँ अहिले चाहिँ एकछिन अब गाडी रेस्ट हल्का भए पनि रेस्ट गराउँ। गाडी चाहिँ अब ननस्टप गुडिराखेको छ, लोड धेरै छ, त्यही भएर हल्का रेस्ट गराउँदै हिँड्नुपर्छ। र यो बाटोमा चाहिँ गाडी चाहिँ फेरि हजुरको रेल आउँछ क्या, उइँ उइँ। ल हेर्नुहोस् यतापट्टि अब यो काठमाडौँको लागि बस आउँदैछ। यस्तो तुफान एक्सप्रेस हो है साथीहरू, तुफान एक्सप्रेस, गोली हो गोली। हेर्नुहोस् आमामा देख्नुभयो, यस्तो बवाल हो क्या यो बाटोमा चाहिँ। अब गाडी खास चाहिँ त्यति धेरै भिड हुन्न, त्यही भएर रन्का बुधे रन्का ऊ रन्का बुधे रन्का भन्दै पुरा गोली। अब हाम्रो यहाँ योद्धा सर हेर्नुहोस्, गोली हो के गोली। साथीहरू अब चाहिँ एकैछिन रेस्ट गराएर अब म पनि निस्किने छु। यहाँ हेर्नुहोस् है, यहाँ एउटा बस आइपुगेको छ। हेर्नुहोस् बवाल हो क्या बवाल। म चाहिँ एउटा ट्रकलाई जान दिन्छु पहिला। बाह्र चक्का पनि गयो। ल साथीहरू अब म पनि निस्किँदैछु। मैले सुनेको मात्र थिएँ साथीहरू होइन, तर टाइम कार्ड सिस्टम चाहिँ रहेछ साथीहरू। यो टाइम कार्ड त टाइम कार्डै सिस्टम रहेछ। यो हजुरको दुईतिर गरेर रहेछ के। यो हजुरको कहाँदेखि रहेछ भन्दाखेरि खैरी भन्ने ठाउँबाट हजुरको ओभरी भन्ने ठाउँसम्म चाहिँ हजुरको 28 मिनटमा पुग्नु पर्दो रहेछ। यहाँ देखियो कि देखिएन? टाइम कार्ड त अहिले नयाँ लागू गरे भन्ने सुनेको, तर म चाहिँ अलि धेरै भएको थियो नआएको। यहाँबाट रहेछ साथीहरू, हजुरहरूलाई देखाइहालेँ होइन। र साथीहरू अहिले चाहिँ म हजुरको अब यो जुन अब त्यो आर्मीको टाइम कार्ड सिस्टम थियो, अब त्यो पनि पार गरेर अब चाहिँ म हजुरको कोहलपुर आइपुग्न लागेको छु। अब चाहिँ हजुरको अब कोहलपुर आइपुग्न लागेको छु। अब सामान झार्ने अब नेपालगञ्ज हो कि कोहलपुर हो, तर बिलमा चाहिँ नेपालगञ्ज भनेर लेखेको छ, तर भन्दाखेरि कोहलपुर हस्पिटलमा हो भनेर भन्नुभएको थियो। फेरि अब कता हुन्छ, अब हजुरको धेरै छैन, अब म 10 मिनटमा पुग्छु, अब पुग्छु होला कोहलपुर। सावधान है साथीहरू, सावधान। यस्तो पशु चौपायादेखि यहाँनिर आइपुगेको छु। यो चारैतिर जाने बाटो मेन चोक हजुरको। अब म चाहिँ हजुरको नेपालगञ्ज जान परेन, यही कोहलपुर मेडिकल कलेजमै झार्ने भनेर भन्नुभयो। अब चाहिँ म त्यो सामान झार्नको लागि चाहिँ हजुरको त्यतैपट्टि जाँदैछु साथीहरू। ए अब यो महेन्द्रनगर धनगढी जाने, अब यता पश्चिमतिर, अझै पश्चिमतिर जाने बाटोतिरै, यहाँबाट धेरै छैन अरे। फाइनल्ली साथीहरू, म चाहिँ हजुरको अब यो लोड गर्ने अनलोड गर्ने ठाउँमा चाहिँ आइपुगेको छु। नेपालगञ्ज चाहिँ जानु परेन, तर नेपालगञ्ज मेडिकल कलेज भन्ने यहाँ कोहलपुरमै रहेछ। अहिले चाहिँ म त्यही छु। अब मेरो गाडी चाहिँ यहाँ देखिहाल्नुभयो होला। ल साथीहरू, अब चाहिँ तिरपाल सिरपाल खोलेँ, अब चाहिँ अनलोड हुने कार्यक्रम हुँदैछ साथीहरू। हेर्नुहोस्, सामान चाहिँ मस्त आएको थियो कि। साथीहरू, अहिले चाहिँ मेरो गाडी खाली भइसकेको छ यो नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा। अब चाहिँ म हजुरको बुटोलतिर लाग्दैछु। अब चाहिँ अब खाना खानु पर्यो साथीहरू बाटोमा गएर, अनि त्यसपछि म निस्किनेछु है त। ल साथीहरू, अहिले चाहिँ मेरो गाडी अनलोड भइसकेको छ, अनलोड भइसक्यो। अब चाहिँ म निस्किँदैछु साथीहरू बुटोलतर्फ। ल साथीहरू, अहिले चाहिँ म हजुरको अब यो महेन्द्र राजमार्गमा निस्किसकेको छु। अब यो चाहिँ महेन्द्र राजमार्ग। साथीहरू, अहिले चाहिँ म हजुरको यो कुसुमभन्दा थोरै अगाडिपट्टि छु। हजुरको म कोहलपुरदेखि लगभग लगभग 90 किलोमिटर चाहिँ यता आइसकेँ भनौँ न, 90 किलोमिटर जति आइपुगिसकेको छु। मेरो गाडी चाहिँ यतापट्टि छ, देख्नुभयो होला। साह्रै गर्मी रहेछ कि यो यतातिर यसो रेस्ट गरौँ भनेर। अनि हजुरको आजको यात्रा चाहिँ कोहलपुरसम्मको चाहिँ खास नेपालगञ्ज भनेर हो आएको साथीहरू, तर नेपालगञ्ज चाहिँ जान परेन कि हजुरको। अब नेपालगञ्ज त नेपालगञ्ज, नेपालगञ्ज मेडिकल कलेज भन्ने आएछ कि कोहलपुरमा, त्यहीँ हो सामान ल्याएको। डेन्टलको 5वटा चेयर अब देखिहाल्नुभयो होला हजुरले। अनि अब आजको भाडाको कुरा गर्नुपर्दा चाहिँ म चाहिँ हजुरको 16,000 ए 16,000मा हो साथीहरू आएको। 16,000मा अब मैले बुटोल तेल फुल गरेर आएको थिएँ। अनि कोहलपुरमा तेल हालेको हजुरको 3500को खायो। 55देखि अब 6000को बिचमा तेल खान्छ कि जस्तो लागेको छ मलाई चाहिँ। अब तेल चाहिँ अब त्यही भइहाल्यो होइन, तेल चाहिँ त्यति खायो, त्यति जति खान्छ होला मेरो अन्दाजीमा। अब अनि हजुरको अनि अब खाना नास्ता अनि अब गाडीको मेन्टेनेन्स गरेर यताउति गर्दाखेरि हजुरको अब 6500 7000 जति भनेपछि अब कति भाडा बच्यो होला अब आफैले अन्दाजी गर्न सक्नुहुनेछ। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, हजुरहरूलाई के कस्तो लाग्छ भिडियो चाहिँ। अब सकेसम्म मैले चाहिँ हजुरलाई अब यो सानो गाडीको चाहिँ अब भाडाहरू के कस्तो छ, अनि लोकलमा लङ हिँड्दाखेरि कस्तो छ, अब मार्जिन कति जति राखेर हिँड्नुपर्छ भनेर अब मैले लगभग लगभग सबै बनाइराखेको हुन्छु। हजुरहरूले अब पुरा भिडियो हेर्नुहुन्न अनि थाहा हुन्न कि के कस्तो छ भन्ने चाहिँ। त साथीहरू, आजको भिडियो यति नै। अर्को भिडियोमा, नेक्स्ट भिडियोमा चाहिँ फेरि दमदारका साथ फेरि प्रस्तुत हुनेछु साथीहरू।
जय नेपाल साथीहरू।